हामीले उठाएका मुद्दाहरू तथ्यहीन आरोपका लागि आरोप हुने छैन। अहिले पुष्टि भयो नि त स्पेनको कुराले पुष्टि भयो। आगामी दिन सरकारलाई कराउन अथवा हाम्रो राजनीति रोटी सेक्नका लागि हुने छैन, सुशासनकै लागि हुनेछ, भ्रष्टाचार विरुद्धकै लागि हुनेछ। हस्, धन्यवाद। मानव तस्कर भने के, मानव तस्कर भने के भनिराखेको छ होइन भित्र। मानव तस्करी भनेको यो देशमा श्रमको लागि, पसिना बगाउनको लागि, पाखुरा बजार्नको लागि उचित ठाउँ भएन र श्रमको मूल्य पाइएन। त्यसकारण युवाहरू विदेशमा रोजगारीको, उचित रोजगारी र उचित श्रमको लाभको लागि विदेश हिँड्न बाध्य छन्। यसमा श्रम स्वीकृति प्राप्त गरेर फर्मल च्यानलबाट जान भन्दा बढी अरू बाटोबाट गइराखेका छन्, किनकि त्यो अनुसारको भिजा पनि आएन र त्यो जुन भिजाहरू छ त्योभन्दा बढी अवसर टुरिस्ट भिजामा गएर पो पाइन्छ कि भन्ने चिज पनि रह्यो कति बेला सन्दर्भमा। यसमा के गरियो, ठुलो एउटा सञ्जाल, दलालहरूको सञ्जालले पहुँचका आधारमा है, राजनीतिक रूपमा कहाँ कता जोडिएर के गरेर एनजिओ आइएनजिओ मार्फत युरोपका देशहरू लगिदिन्छु, कहाँ लगिदिन्छु, कहाँ लगिदिन्छु भनेर एउटा गिरोह छ। त्यो गिरोह राज्यको संरक्षणमा छ। त्यो संरक्षित गिरोहले के गरेको छ, एयरपोर्टबाट भिजिट घुम्नको लागि नेपाली जाने हो कि होइन भन्ने कुरा त त्यहाँ अध्यागमनले हेर्ने होला, हेर्ने त त्यो चिज होला। पहिले के थाहा छ, श्रमको खोजीका लागि जाने दलाल मार्फत गिरोह मात्र गइएका हुन् भन्नेलाई व्यक्तिगत रूपमा दुबईको 50,000, युरोपका देशहरूको 1 लाख 1.5 लाखसम्म, कुवेतमा दिदीबहिनी जाँदाखेरि 1-1.5 लाखसम्म चाहिँ सङ्गठित रूपमा सिस्टमै बनाएर, सफ्टवेयर बनाएर सिफ्ट बाई सिफ्ट रकम असुली गरेर पठाउने। अब के गर्यो त्यो गिरोहले, के गर्यो त्यो दलालहरूले, के गरे, मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेनन्। यसमा यो 11 महिनाको बिचमा लाखौँको सङ्ख्यामा सङ्गठित रूपमा राज्यले यो तरिकाको संरक्षण गरिदियो दलालहरूको। त्यो मार्फत करोडौँ अरबौँ रुपियाँको दुरुपयोग भयो। त्यही हो तस्कर भने, मानव तस्कर भने। हस्, मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन। प्रधानमन्त्रीले हामीले जुन तथ्यहरू अथवा जे उत्खनन गरेर लिएर आएर गरिमामय सदनमा प्रस्तुत गरिराखेका हुन्छन्, यदि त्यो विषयहरूमा अलिकति चासो राखिदिने हो भने साँच्चै सुशासनको नारा, सुशासनको भाषणमा त उहाँका लागि पनि त काम गरे होला नि त। यदि उहाँले सत्य बोलिरहनु भएको हो भने सतर्कताको सन्दर्भमा अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन् स्पेन पनि मान्छे भने हो नि त। उहाँले बोकेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त। अर्को यही विषय अहिले साथीहरू, म अहिले छुटेको विषय जोड्न चाहिरहेको छु। लाखौँको सङ्ख्यामा भिजिट भिसा मार्फत त्यहाँ दुरुपयोग भएर तस्करी भइरहेको विषय र असुलीका विषय देश ग्रे लिस्टमा छ। ती रकमहरू सेटलमेन्टको लागि पक्का पनि अवैध बाटो हो, एक ठाउँमा त हान्दैन यसले। ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि यहाँ राष्ट्र ब्याङ्क खट्न पर्ने छ, अर्थ मन्त्रालय खट्न पर्ने छ र सिङ्गो सिस्टम सुशासनको लागि सिङ्गो सिस्टम खट्न पर्ने बेलामा जुन किसिमसँग अवैध रूपमा करोडौँको कारोबार, अरबौँको कारोबार भयो भने त्यसको सेटलमेन्ट पनि त दुई नम्बरी बाटोबाट हुन्छ, त्यहाँ समेत हान्छ यो विषयले। भनेको यति संवेदनशील मुद्दा उठाउँदै गर्दाखेरि उल्टो त्यो वाद विवाद र प्रतिवाद गर्न पर्ने विषय नै होइन। म फेरि पनि आग्रह गर्न चाहन्छु, आगामी दिन पनि